मादलुङ्गा थोनि, धिलिबा खातेल टोली जोखाना कृष्ण काम गर्छ सोमरी रहेछ र नातो।
यो पुस्ताले कम्तीमा हाम्रो भाषा, संस्कार र संस्कृतिको संरक्षण गर्नका निम्ति यसको दायित्व लिनुपर्छ, यसको जिम्मेवारी लिनैपर्छ र हामीले यसको संरक्षण गर्नको निम्ति चाहिँ हामी सबै एकीकृत ढङ्गबाट अगाडि बढ्नुपर्छ, सङ्गठित हुनैपर्छ। हामीलाई कुनै पनि तत्त्वहरूले विचलित बनाउन सक्ने छैन र विचलित हुनु हुँदैन भन्ने पनि आग्रह गर्न चाहन्छु।
नेपाली देशका सारी नदेशका सारी मङ्गेका नथल गामा बसो सारिया कमला खेल्लातर उदम देशका च्याम्सौ गामा बस च्याम्सौ च्याम्सौ झ्यामसम गामा केसम गामा खाप्दिसम गामा बलिसम गामा नोके गामा खम्के गामा बोम्के गामा।
सारी कमाडा चाहिँ खेल च्याम्सो गान्डमरे पुसा कना नुमु मोमो मोमो च्यामसम गामो क्याप्सिकी बोली।
नेपाल सरकारहरूसँग विभिन्न सङ्घीय प्रदेश तथा स्थानीय सरकारहरूसम्म हामीले हाम्रा कुराहरू राख्दै आयौँ। हामीले पहिचान प्राप्त गर्नु छ, हामीले अस्तित्व कायम गर्नु छ अनि यो मुलुकको गर्विलो नेपाली भएर गर्वका साथ जिउन पाउनुपर्छ भनेर अनेकौँ पटक हामीले विभिन्न हाम्रा गतिविधिहरू र हाम्रा आवाजको पहिचानको सुनाइका निम्ति हामीले सम्बन्धित निकायहरूमा, हामीले विभिन्न मन्त्रालयहरूमा, सरकारहरू समक्ष हामीले आवेदन गऱ्यौँ, निवेदन गऱ्यौँ, आग्रह गऱ्यौँ र अनुरोध गऱ्यौँ। तर अहिलेसम्म पनि हामीले त्यो पहिचान प्राप्त गर्न सकिरहेका छैनौँ। त्यो अस्तित्व हामीले चाहिँ यो मुलुकको एउटा नागरिकको अस्तित्व प्राप्त गर्न सकिरहेका छैनौँ। र हामीले भन्यौँ यसका सम्बन्धित निकायहरू विशेष गरी राजनीतिसँग सम्बन्धित रहन्छ, विशेष गरी राजनीतिक दलसँग सम्बद्ध भएको हुनाले यसको फैसला र निर्णय राजनीतिक दलले गर्ने भएको हुनाले हामीले नेपालका मौजुदा राजनीतिक दलका हाम्रा विचारहरू पुर्यायौँ, हाम्रा कुराहरू पुर्यायौँ, हामीले हाम्रा आवाजहरू हामीले त्यहाँसम्म पुर्यायौँ, थुप्रै आश्वासनहरू प्राप्त गऱ्यौँ हामीले। हामी समुदायहरू, हामी व्यक्तिहरू सङ्गठित ढङ्गबाट अगाडि बढ्नुपर्छ, यो भावनाको हामीले विकास गर्न सक्यौँ अनि हाम्रो भाषा, संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्छ भनेर आजको पुस्तासम्म, हाम्रो पुस्तासम्मलाई सङ्गठित गर्न सकेका छौँ। त्यसैले हामीले गर्व गर्नुपर्छ। हाम्रो आन्दोलनले, हाम्रो अभियानले केही गर्न सकेन भनेर हामी निराश बन्नु पर्दैन। लगभग 3 दशक हामीले हाम्रा आन्दोलनहरू गऱ्यौँ, शान्तिपूर्ण आन्दोलनहरू गऱ्यौँ। हाम्रो सुनवाई गरेको छैन। कहिलेकाहीँ हामीलाई लाग्छ निराशा पैदा हुन्छ, निराशा जाग्छ। यो पुस्ताले कम्तीमा हाम्रो भाषा, संस्कार र संस्कृतिको संरक्षण गर्नका निम्ति यसको दायित्व लिनुपर्छ, यसको जिम्मेवारी लिनैपर्छ र हामीले यसको संरक्षण गर्नको निम्ति चाहिँ हामी सबै एकीकृत ढङ्गबाट अगाडि बढ्नुपर्छ, सङ्गठित हुनैपर्छ। हामीलाई कुनै पनि तत्त्वहरूले विचलित बनाउन सक्ने छैन र विचलित हुनु हुँदैन भन्ने पनि आग्रह गर्न चाहन्छु। हामीले यो पुस्तासम्म त हाम्रो संस्कार र संस्कृतिलाई हामीले के हो भने राज्य समक्ष हाम्रो पुस्तासम्म, युवा पुस्तासम्म पुर्याउन सकेका छौँ। तर एउटा चुनौती छ हामीलाई, हामीले भावी पुस्तालाई यो हाम्रो संस्कार र संस्कृति, हाम्रो पहिचानको विषयमा हामीले भावी पुस्तालाई हामीले यो हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ? भावी पुस्ताले हाम्रो एजेन्डाहरूलाई, हाम्रो सवालहरूलाई, हाम्रो संस्कारहरूलाई, हाम्रो संस्कृतिहरूलाई भावी पुस्ताले बोक्न सक्छ कि सक्दैन भन्ने एउटा गम्भीर प्रश्न छ, यो चुनौती छ। त्यसैले के हो भन्दा यो चुनौतीलाई पुरा गर्नको निम्ति हामीले पनि के हो भने केही न केही हामीले हाम्रा नीतिहरूलाई परिमार्जन गरेर जानुपर्ने हुन्छ। पनि हाम्रो संस्कार संस्कृतिलाई हामीले अस्तित्व खोजिरहँदा, पहिचान चाहिँ खोजिराख्दाखेरि हामीले के हो भने अरूभन्दा फरक त छौँ, तर हामीले के हो भने एउटा ग्लोबल्ली कुरा स्वीकार गर्नुपर्ने हुन्छ। हामीले हाम्रा संस्कृतिहरूलाई एउटा चुलाभित्र हामीले अहिलेसम्म सजाएर राखेका छौँ, दाम्फेमा सजाएर राखेका छौँ, अनि चुला चौका र एउटा घरभित्र चाहिँ हामीले सजाएर राखेका छौँ। अब त्यतिले मात्र पुग्दैन कि अब हामीले यसलाई सामाजिकरण गर्नुपर्छ कि अब हाम्रो आस्थालाई, हाम्रो विश्वासलाई, हाम्रो भावनालाई अलिकति यसलाई चाहिँ सामाजिकरण गरेर प्रतीकको रूपमा हामीले चाहिँ स्थापित गरेर जानुपर्छ होला भन्ने मलाई लाग्छ। त्यसो भएकोले यी कुराहरूमा हामीले चाहिँ रणनीतिक रूपमा यी कुरा हामीले सङ्गठित रूपमा एकबद्ध ढङ्गबाट अगाडि बढाउन सकियो भने मात्रै हामी यो हाम्रो भाषा, संस्कार र संस्कृतिलाई हाम्रो पुस्तामा, दोस्रो पुस्तामा हस्तान्तरण गर्न सकिन्छ। यो प्रति एउटा सवाल, यो प्रति छलफल उठाउनुपर्छ होला, यो प्रति अन्तर्क्रिया गर्नुपर्छ होला, यो विषयलाई हामीले चाहिँ गहन ढङ्गबाट छलफल चलाएर अगाडि बढ्नुपर्छ होला भन्ने जस्तो मलाई लाग्छ। र यसो भन्दै म लामो समय भइसक्यो र हाम्रा आदरणीय माननीय मन्त्रीज्यूको कुरा सुन्न नै छ। त्यसैले म अन्त्यमा हामी उपस्थित हुनुभएका हामी कुलुङहरू त के हो भने हाम्रो दुईटै मात्र सवाल, फेरि पनि मैले भने सूचीकरणको सवाल र प्रदेश सरकारको तर्फबाट आगामी चाकचाकुरमा पौष 15 गते यो एउटा चाहिँ प्रदेश सरकारको पर्वको रूपमा चाहिँ स्थापित भएर जानुपर्छ, यो सूचीकृत हुनुपर्छ भन्ने माग राख्छौँ र यो समग्र तपाईँ हाम्रो साझा माग हुँदै हो। त्यसैले म के हो भने यी कुराहरू राख्दै अब म मन्त्रीज्यूलाई यी कुराप्रति निवेदन गर्दै, आग्रह गर्दै र मन्त्रीज्यू यो चाहिँ के हो भन्दा कुलुङ समुदाय पूर्व चाहिँ संस्थापक मुख्यमन्त्री शेरधन राई हुँदाखेरिदेखि कुलुङ समुदायले हामीले चाहिँ यो शुभकामना चाहिँ प्रदेश सरकारको तर्फबाट जारी गर्ने गरेका थियौँ र अहिले पनि हिजो मात्र म एउटा विशेष कामले मुख्यमन्त्रीज्यूसँग पनि हाम्रो भेट भएको थियो र यो कार्यक्रमको विषयमा पनि मैले जानकारी गराएको थिएँ, हामीले गराएका थियौँ र उहाँले चाहिँ हाम्रो कुरा चाहिँ बडो चाहिँ चासोको साथ सुन्नुभएको थियो। त्यसैले उहाँले चाहिँ प्रदेश सरकारको तर्फबाट चाहिँ एउटा शुभकामना समेत जारी गर्नुभएको छ। उहाँको व्यक्तिगत फेसबुक स्ट्याटसबाट पनि हामीलाई शुभकामना दिनुभएको छ। त्यसैले चाहिँ यहाँ माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, मुख्यमन्त्रीज्यू यहाँ उपस्थित हुनुभए पनि म प्रदेश सरकारलाई चाहिँ कुलुङ समुदायको तर्फबाट हार्दिक धन्यवाद समेत व्यक्त गर्दै म समग्रमा यी कुराहरू राख्दै माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै यसरी फेरि पनि के हो भने हाम्रो आग्रह, अनुग्रह र अनुरोधलाई पक्कै पनि माननीय मन्त्रीज्यूले प्रदेश सरकारमा प्रवेश गराउनुहुनेछ, सरकारको बैठकमा प्रवेश गराउनुहुनेछ र हाम्रो कुराको सुनाइ हुनेछ भन्ने कुराको पुरा अपेक्षा राख्दै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु।